हातमा शङ्ख चक्र गदा पद्म, चारै हातमा शङ्ख चक्र गदा पद्म छन्। दिव्य तरिकाले ठुलो आकारका रूपमा जन्मिसकेको प्रादुर्भाव भएको देखेर वसुदेव र देवकी छक्क पर्नुभयो। आज्ञा गर्नुभयो, हे तेसिमको मेरो प्रभु, हजुरले प्राकृतिक शिशु जस्तो बच्चा जस्तो हुनुपर्छ, किन त भन्नाले यो पालीमा हजुर अनौठो देखिनुभयो। जय बोलो कृष्णचन्द्र भगवानको जय, राधा सर्वेश्वर भगवानको जय। भगवान जगतबन्धु जगत आधार मेरो श्री कृष्ण अहिलेका पालीमा आज्ञा गर्नुभयो, माता यशोदा देवकी मैले के गरौँ? भगवानको वचन सुनेर देवकीले आज्ञा गर्नुभयो, प्यारे बच्चा जन्मिँदा चार हातको हुँदैन, दुई हातको हुन्छ, हजुरले दुई हात लुकाउनु। भगवानले दुई हात लुकाउनु भयो। भगवानले भन्नुभयो, अब के गरौँ आमा? देवकीले आज्ञा गर्नुभयो, बच्चा त सानो हुन्छ, हजुर सानो भइदिनु पर्यो। भगवान श्री कृष्ण सानो हुनुभयो। भगवानले सोध्नुभयो, आमा अब मैले के गर्ने? बच्चा यदि जन्मेर च्या च्या गरेर रोएन भने आमा रुन्छिन्, किन त भन्नाले मरेको बच्चा पैदा भयो कि भनेर। यति बेला हजुरले रुनु हुँदैन, यदि रुनुभयो भने यी पहरेदारहरूले कंसलाई बताइदिन्छन्, मेरो दाजुलाई बताइदिन्छन्। दाजुलाई बताउने बित्तिकै अहिले आएर हजुरलाई पनि अरू दाईहरूको गति जस्तै भित्तामा यी डोबहरूमा हजुरका दाईहरू मरे जस्तै बनाउन सक्छन्, त्यस कारणले हजुर रुनु हुँदैन। यो कुरा सुनिसकेपछि दिव्य तरिकाले परमात्मा चुप रहनुभयो। यहाँ देवक्योवाच, देवकीले स्तुति गर्नुभयो, रूपम यत्यत् प्राहुरव्यक्तमात्रं माध्यम ब्रह्मज्योति निर्गुणम निर्विकारम सत्ता मात्रम निर्विशेषम निरीहम सत्वम साक्षात् विष्णुरध्यात्मदीप। हे प्रभु, यो हजुरले पहिला देखाइरहेको जन्म हो, अवतार हो, स्वरूप हो। यो स्वरूपले हजुरले हटाएर प्राकृतिक शिशु भइबक्स्यो, हजुर सानो बच्चा हुनुपर्छ, हजुरले यो ठुलो रूप देखाउनु हुँदैन भनेर बार बार बिन्ती गरेपछि भगवानले आज्ञा गर्नुभयो, एतद्वाम दर्शितम रूपम प्राग्जन्म स्मरणाय मे नान्यथा मद्भवम ज्ञानम मर्तलिङ्गेन जायते। तिमीले पहिलो जन्ममा म स्वयं नारायण नै आएको हुँ भनेर जन्म ज्ञान गराउनका लागि नै म यो ठुलो रूपमा आएको हुँ प्यारे। तिमीले फेरि मलाई अरू बच्चा जस्तै सम्झेर मर्त्य रूपेण मर्तलिङ्गेन जायते, मनुष्यको स्वभाव अथवा अरू सामान्य प्राकृतिक बच्चाहरूको जस्तो व्यवहार गर्छौ कि भनेर मैले ठुलो स्वरूप लिएँ। अब म सानो हुन्छु, तिमीले केही गर्नु पर्दैन। वसुदेवले दिव्य तरिकाले टोकरीमा हालेर मलाई पारी पुर्याउनु भनेर मेरो परमात्माले अहिले दिव्य तरिकाले आज्ञा दिएपछि ता कृष्ण बाहे वसुदेव आगते स्वयं व्यपर्यन्त यथा तमोरवे भवर्ष परजन्य उपांशु गर्जित शेषनुभगाद्गारी निवारयन् फणै। अहिले वसुदेवका टोकरीमा बसिरहेका मेरो परमात्मा दिव्य दिव्य मन्द मन्द जलधारा दिव्य तेसिमको जमुना पारी अब नन्द बाबाका नन्दगाउँमा प्रवेश गराउने तयारी गरिरहेका छन् भनेर आज्ञा गर्दा त्यो बेलामा दिव्य तरिकाले अहिले शेषनागहरूले फणाका माध्यमद्वारा मेरो परमात्मा जगतबन्धु जगत आधार कृष्णलाई टोकरीका माथि उठेर छेकिरहेका छन्। जुन कुरा वसुदेवले पनि थाहा पाउनु भएको छँदै छैन। दिव्य छत्री छाताका रूपमा प्रयोग गरेर परमात्मालाई पानीबाट ओतिलो सेप दिँदै हुनुहुन्छ भन्ने सम्मको प्रमाण पुर्याउँदा भागवत तृतीय अध्याय पुरा गरेँ। दशम स्कन्धको 4 अध्यायमा प्रवेश गराउँदैछु भन्ने सम्मको प्रमाण यस अध्यायबाट। जय बोलो भागवत भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेवं वासुदेवं भज।
वासुदेवं भज वासुदेवं भज
वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। हरि धन्नै नमान, धन्नै नमान, कृष्णजी त गोकुल पुगे धन्नै नमान। ए धन्नै नमान, धन्नै नमान, कृष्णजी त गोकुल पुगे धन्नै नमान। हरे धन्नै नमान, धन्नै नमान, कृष्णजी त गोकुल पुगे धन्नै नमान। धन्नै नमान, धन्नै नमान, कृष्णजी त गोकुल पुगे धन्नै नमान। धन्नै नमान, धन्नै नमान, कृष्णजी त गोकुल पुगे धन्नै नमान। कैसे हो?
धन्दै नमान, धन्दै नमान, कृष्णजी त गोकुल पुगे धन्दै नमान।
ए
धन्दै नमान हरि धन्दै नमान, कृष्णजी त गोकुल पुगे धन्दै नमान। हरे कृष्णजी त गोकुल पुगे धन्दै नमान। हरे कृष्णजी त गोकुल पुगे धन्दै नमान। हरे।
चार अध्यायको पावन प्रसङ्गमा प्रवेश गराउँदा अहिलेका पावन बेलामा श्री कृष्णलाई टोकरीमा पारी पुर्याएको पावन बेलामा वसुदेवका सबै हातकडी नेलकडीहरू आफै खुल्दै गएका थिए। महाराज, राजा परीक्षितलाई शुकदेव स्वामीजीले आज्ञा गर्नुभयो, जब जमुना नदीमा पुर्याउनु भएको थियो, जमुना नदीमा पुग्दा बाढ आइरहेको छ, बाढ आइरहेको छ। जमुनाले आज्ञा गरिन्, हे गङ्गे, हे सरस्वती, मेरा साथीहरू हो, मेरा श्री कृष्ण स्वयं पति पनि हुन्, यिनको दिव्य दर्शन गर्नका लागि तिमीहरू आऊ भनेर आज्ञा गरेर होला बाढ गर्दै आउँदै गयो। वसुदेव पस्दै पस्दै जानुभयो। टोकरीमा माथि शिरमा श्रीकृष्ण परमात्मा हुनुहुन्छ। दिव्य तरिकाले जमुनामा प्रवेश गरिरहेका बेलामा घुँडा घुँडा आयो, कम्मर कम्मर बुडायो डुबायो, हुँदा हुँदा पेट डुबायो, हुँदा हुँदा छाती डुबायो, हुँदा हुँदा घाँटीसम्म आइसकेपछि परमात्माले सोच्नुभयो, अब भगवती जगज्जननी माते जमुना घाँटीभन्दा माथि आउन थालिन् भने कुरो गडबड छ, अब यसका लागि समाधान खोज्नुपर्छ भनेर परमात्माले टोकरीबाटै दाहिने खुट्टाको बुढी औँठा जमुना नदीमा जब छोइदिनु भएको थियो, भगवती जमुना नदी शान्त घट्दै घट्दै जानुभयो। किन घट्नुभयो भनेर आज्ञा गर्दा जमुना नदी कृष्णकी पत्नी पनि हुन्, पटरानी अष्टपटरानी मध्येमा तेस्रो नम्बरकी पटरानी पनि हुन्। पतिव्रता नारीले पतिलाई देख्ने बित्तिकै खुट्टाको जल खानुपर्ने बिहान बिहान उठेर शास्त्रमा वर्णन छ। शनि आदि गरिएका दोषहरू पत्नीका दिव्य तरिकाले नष्ट भएर जान्छन्, दोषहरू निवारण भएर जान्छन् श्रीमानलाई ढोगेका खण्डमा भन्ने प्रमाण छ। जमुना नदीले सोचिन्, मेरा स्वामी आएका बेलामा मैले दिव्य तरिकाले पादारविन्दको स्वागत गर्नु छ, ढोग्नु छ, जल खानु छ। भगवानले थपक्क खुट्टा दिइदिनु भयो, जल खाने बित्तिकै उनी घट्दै गइन्। यो एउटा भाव हो। अर्को भाव के छ त भनेर आज्ञा गर्दा जमुना नदीले सोचिन्, हजुर गएको 9-9 महिना भयो, श्रीमान र श्रीमती भेट नभएको यति लामो समयसम्म म बसेर कुरेर बसेँ प्यारे, अब त म हजुरलाई छोड्दिनँ, टोकरीमै बसेका हजुरलाई भेटेरै छाड्छु भनेर वसुदेवको डुबाउँदै डुबाउँदै माथि आइपुग्दा परमात्माले भन्नुभयो, हे प्यारी, श्रीमान श्रीमतीको भेट एकान्त कोठामा हुनुपर्छ। यहाँ तिम्रा ससुरा छन्, लाज मान्नु पर्दैन, लाज हराए कि भनेर एक्ला तिर्काइदिनु भयो। जमुना नदी घट्दै घट्दै गइन्। यो भाव हो। जय बोलो कृष्णचन्द्र भगवानको। जमुना नदी जब तलतिर घट्दै घट्दै गएकी थिइन्, वसुदेव पारी पुग्नुभयो। उतातिर दिव्य तरिकाले नन्द बाबाका घरमा योगमाया भगवतीको दिव्य प्रादुर्भाव भएको छ। जगतजननी मातालाई थपक्क तेसिमको तरिकाले टोकरीमा राखेर जगतबन्धु जगताधार पूर्णचन्द्र पूर्णाकार पूर्ण ब्रह्म सनातन दिव्य जगद्गुरु कृष्णलाई यशोदाका काखमा थाहा नपाइने गरी छोड्नुभयो। टोकरीमा राखेर लिएर आइसक्दा दिव्य तरिकाले मथुरामा आइसकेपछि जसरी अघि नै गेटहरू बन्द थिए त्यसरी गेट बन्द हुँदै गए। वसुदेवका हातमा हातकडी, खुट्टामा नेलकडीहरू आफै बन्द भए। जगतजननी माता च्याँ गरेर रुनुभयो। जय बोलो कृष्णचन्द्र भगवानको। पहरेदारहरू राति जागृत भए। कृष्ण आउँदा आफै खोलिरहेका ती गेट र तेसिमका हातकडी नेलकडी अहिले योगमाया भगवती आइसक्दाखेरि सबै जागिसकेका छन्, बन्द लगाइसकेका छन्, बन्द भएका छन्। किन त भन्नाले जहाँ भगवानको चर्चा हुन्छ त्यहाँ माया हटेर जान्छ। जहाँ योगमाया भगवती म र मेरो भन्ने भावना हुन्छ त्यहाँ बन्धन हुन्छ, मनको बन्धन हुन्छ। आज दिव्य तरिकाले कंसले थाहा पाए, द्वारपालले थाहा पाए, कंसलाई जानकारी गराए। कंसले गएर थाहा पाएर देवकीको गर्भलाई मार्छ भन्दा छोरी देखियो, हुनै सक्दैन, तिमीले कहाँ लुकायौ, बार बार देवकी रोएकी छिन्, हजुर जन्मेको यिनै हुन् भनेर अहिले तिनैलाई टक्र्याउँदा अब महाराज यिनैलाई भए पनि समाप्त पार्छु भनेर कंस दुष्टात्माले पछार्न खोज्दा जगतजननी माता आकाशमा पुगेर अहिले दिव्य तरिकाले अष्टादश भुजा 18 हात भएकी जगतजननी हुनुभयो। जय बोलो दुर्गा माताको जय। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नर सापि पशुश्च दुर्गा यदि यदि दृशं खलु सैव दुर्गा दुर्गा स्वरूपात् दपरं न किञ्चित्। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी।
जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। ओ दुर्गति नाशिनी काली कल्याणी। ओ दुर्गति नाशिनी काली कल्याणी। हरे
हरे जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः।
जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः।
जय जय दुर्गे माता शक्ति रूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः। हे जय जय दुर्गा माता शक्ति रूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः। ओ नमस्तस्यै नमस्तस्यै नमो नमः। नमस्तस्यै नमस्तस्यै नमो नमः। हरे नमस्तस्यै नमस्तस्यै नमो नमः।
कृष्णचन्द्र भगवानको
जय
जगत जननी माताले आज्ञा गर्नुभयो, हे दुष्टात्मन, तँलाई मार्नेवाला कोही जन्मिसकेको छ ब्रजमण्डलमा, किन हामी जस्ता दिव्य व्यक्तित्वहरूलाई तैँले उद्धार गर्न खोज्दैछस् भनेर आज्ञा गरिसकेपछि जगत जननी मणिद्वीपमा गएर विराजमान हुनुभयो। यतातिर कंस महाराजले अब दिव्य तरिकाले आपतकालीन बैठक बोलाएर मलाई मार्नेवाला जन्मिसकेको छ अरे, त्यसको लागि उद्धारका लागि कस्तो किसिमको क्रियाकलाप गरौँ भनेर अहिले सल्लाह गर्दा अनेक प्रकारका दैत्यहरू त्यहाँ तयारी भए। सल, तोषण, चाणुर, मुष्टिक, अघासुर, बकासुर, अरिष्टासुर, पूतना अनेक प्रकारका दैत्यहरूका बीचबाट एउटा निर्णय पारित भयो। हे महाराज, जन्मिसकेको उद्धार गर्नका लागि बलको आवश्यक पर्दैन। पूतना नाम गरेकी महिला यी राक्षसनीले स्तनमा कालकुट नाम गरेको विष राखेर जन्मे जतिका बच्चालाई उद्धार गर्ने बित्तिकै काम सम्पन्न भइजान्छ। त्यही बीचमा हजुरलाई मार्नेवाला दुष्ट पनि मर्छ भनेर निर्णय गरेपछि उतातिर दिव्य तरिकाले पूतना नाम गरेकी राक्षसनी बच्चा मार्नका लागि निस्किसकेको पावन प्रसङ्गलाई व्याख्या गर्दा भागवत दशम स्कन्धको 4 अध्याय पुरा गरेर दिव्य 5 अध्यायमा लगिँदैछ भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो कृष्णचन्द्र भगवानको।
जय जय।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
नन्दस्वात्मजोत्पन्ने जातल्लाद महामना आहूय विप्रान वेदज्ञान स्नात सुचिरलङ्कृतः। कृष्णचन्द्र भगवानको जय। नन्द बाबाले दिव्य तरिकाले गरेका पावन लीलाको पावन वर्णन श्रीमद् भागवतको यो पावन प्रसङ्गमा अब यहाँबाट सुरुवात भयो। राजा परीक्षितलाई सुखदेव स्वामीजीले आज्ञा गर्नुभयो, हे तेसिमका स्वामीजी, हे राजा परीक्षित, दिव्य तरिकाले कस्तो व्यवस्था भयो भनेर भन्दा उतातिर नन्द गाउँमा 9 लाख गाई भएका नन्द बाबा हुनुहुन्थ्यो। 9 लाख गाई भएका यी बाबाले दिव्य तरिकाले त्यो क्षेत्रको राज्य गरेको र आज्ञा मानेको हुनाले ती क्षेत्रका सारा मानवहरूले नन्द बाबालाई दिव्य तरिकाले राजा सम्झिन्थे। जय बोलो कृष्णचन्द्र भगवानको। नन्द बाबा वृद्ध हुनुभयो। 9 लाख गाई र उनकी पत्नीका रूपमा वृद्ध यशोदा महारानी थिइन्। यशोदा महारानी वृद्धा भइसक्दा पनि कुनै तेसिमको सन्तान उत्पादन नभइसकेपछि गुरु ब्राह्मणहरूलाई आज्ञा भयो, हे गुरुदेव, के गर्दा सन्तान प्राप्त हुन्छ भनेर अहिले आज्ञा गर्दा दिव्य तरिकाले सन्तान उत्पादन हुने धेरै प्रक्रियाहरू छन्। एउटा महत्त्वपूर्ण कुरा हरिवंश लगाउन सकिन्छ। पुराणहरू मध्येमा गणेश पुराण, हरिवंश पुराण यिनी सन्तान दिने पुराणहरू हुन्। मृत्यु संस्कारमा गरिने पुराण दिव्य तरिकाले गरुड पुराण हो। उत्सव आदिहरूमा गरिने पुराण श्रीमद् भागवत आदि पुराणहरू हुन्। शिवजीका लागि प्रसन्न पार्ने पुराणहरू लिङ्ग पुराण र त्यसको दिव्य तरिकाले शिव पुराणहरू हुन्। अष्टादश पुराणेषु दशभिर्गीयते शिव, चतुर्भिर्गीयते ब्रह्म, द्वाभ्याम देवी तथा हरि भन्ने प्रमाण छ। त्यस्तै प्रकारले अहिलेका पावन बेलामा ब्राह्मणहरूले नन्द र यशोदालाई आज्ञा गरे, सन्तान प्राप्ति गर्नका खातिर अब तिमीले ब्राह्मणहरूलाई बोलाएर खिरपुडी हलुवा मजासितले खुवाइदिनु। ब्राह्मणहरूले आशीर्वाद दियो भने पुत्र प्राप्ति हुन्छ। सारा ब्राह्मणहरूलाई बोलाइयो। बोलाइसकेपछि खिरपुडी हलुवा खानपिनको व्यवस्था गराइयो। ब्राह्मणहरूले महान यज्ञको आयोजना गरे। अनुष्ठानको सुरुवात भयो। जप अनुष्ठान, भगवानको नाम सङ्कीर्तनको अनुष्ठान सुरुवात भयो। दिव्य तरिकाले खिरपुडी हलुवा खाने, भगवानको भजन कीर्तन र अनुष्ठान गर्ने सन्तहरूका कृपाले अहिले यशोदा महारानी गर्भेष्टिया हुनुभयो। गर्भेष्टिया भएको थाहा पाएर नन्द बाबाले बहुत खुसी व्यक्त गर्नुभयो। अहिलेका पावन बेलामा महिलाको व्यथा महिलाले मात्र बुझ्छन् भन्ने जानेर नन्द बाबाले सुनन्दा नाम गरेकी बहिनीलाई केही महिनाका लागि आफ्नै पत्नी अथवा दिव्य तरिकाले सुनन्दाकी भाउजूका सेवामा बोलाएर राख्नु भएको थियो। जय बोलो कृष्णचन्द्र भगवानको जय। नन्द बाबाले आफ्नी पत्नीको सेवामा बहिनी सुनन्दालाई बोलाएर केही महिना राख्दा आज भाउजूको सेवामा बसिरहेकी सुनन्दा एक दिन दिव्य तरिकाले भाउजूका कोठामा किन भाउजू उठ्नु भएन भनेर 5 बजेतिर बिहान ब्रह्म मुहुर्तमा पुगेका बेलामा नन्द बाबा गाईगोठमा पुगिसक्नु भएको रहेछ। यतातिर दिव्य तरिकाले मस्त निन्द्रामा यशोदा महारानी भइरहेकी नजिकै पूर्णचन्द्र पूर्णाकार दुई हात दुई खुट्टा फ्याँकिरहेर खेलिरहेको कृष्णलाई देखेर सुनन्दा भाग्दै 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 गाईगोठमा आइपुगिन्। गाईगोठमा आइपुगेर आज्ञा गरिन्, हे नन्द बाबा भयो भयो भयो। नन्द बाबाले आज्ञा गरे, प्यारी बहिनी के भयो? सुनन्दाले आज्ञा गरिन्, दादा जबसम्म भाउजूले गलामा लगाएको हार हजुरले दिदिनुहुन्न तबसम्म भएको मैले बताउने छँदै छैन। तँलाई हार मैले दिदिएँ, भन बहिनी के भयो? नन्द बाबालाई सुनन्दा माताले अथवा उनकी बहिनीले आज पहिलोचोटि आज्ञा गरिन्। नन्दके आनन्द भयो। जय बोलो कृष्णचन्द्र भगवानको जय। नन्दका घरमा छोरा पनि होइन, नन्दका घरमा छोरी पनि होइन। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नन्दका घरमा आनन्द भएपछि नन्द बाबाले सचैले स्नान गर्नुभयो। आहूय विप्रान वेद ज्ञान, ब्राह्मणहरूलाई बोलाएर स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न, यस्तो किसिमको तरिकाले स्वस्ति वाचन गराउनु भयो। सारा सारा धेनु नाम नियुते प्रादात विप्रेभ्यो समलङ्कृति, दिव्य तरिकाले 2 लाख गाईहरू दान गर्ने निर्णय गर्नुभयो। शुद्धन्ति दानो सन्तुष्टा द्रव्यण्डात्मात्मविद्या सौमङ्गल्य गिरो विप्रा सुतमागत बन्दिनः गायका जगुर्ने दुर्भेयो दुन्दु भयो मुखो। दिव्य तरिकाले नन्द बाबाका घरमा गाईहरू दान गर्न थालियो, तिलका पाडहरू दान गर्न थालियो, उतातिर हात्तीहरू घुँडाहरू दान गर्न थालियो, लड्डु माखन मिश्रीहरू दान गर्न थालियो। साराका सारा बाटोहरूलाई झाडु पोछा गरेर सुन्दर बनाइयो। अनेक प्रकारका चौताराहरूलाई दिव्य शीतल जल छ्यापेर सुन्दर बनाइयो। गाई र गोरुका दिव्य तरिकाले शरीरमा तेसिमको दही र माखन बेसारहरू छ्यापेर श्रृङ्गार गर्न थालियो। अनेक प्रकारका बुढी गोपिनीहरू, युवती गोपिनीहरू अनेक प्रकारका वस्त्रहरूले श्रृङ्गारित भएर दिव्य तरिकाले नन्दबाबाको त्यो पावन क्षेत्रमा अनेक प्रकारका कोसेलीहरू लिएर आएर दिव्य नन्दबाबाका अघिल्तिर प्रस्तुत भएका छन्। अब तिनीहरूले शिरमा फुल लगाएका छन्। अनेक प्रकारका लेहेङ्गाहरू, घलेकहरू, अनेक प्रकारका वस्त्रहरूले सुशोभित भएका कुनै गोपिनीहरूले बाजा बजाइरहेका छन्, गन्धर्वहरूले गाइरहेका छन्, अप्सराहरू नाचिरहेका छन्। गोपिनीहरूको आपस आपसको दिव्य अनेक प्रकारका नृत्यहरू त्यो पावन बेलामा भइरहेको छ। नन्द बाबाले अनेक प्रकारका दुखी दरिद्रीहरूलाई सम्पत्तिहरू दान गरिरहनु भएको छ। पुत्रको दिव्य तरिकाले जन्मोत्सव, दिव्य दहीको छ्यापाछ्याप, माखन मिश्रीको छ्यापाछ्याप भएको छ। दुखी कोही रहेन, गरिब कोही भएन। आज जो आयो त्यसले दिव्य तरिकाले कृष्ण चरणामृतलाई लुटाएर गयो। कृष्णचन्द्रको जय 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 जयकारका घोषहरू भइरहेका छन्। गन्धर्वहरूले गाउन थालिरहेका छन्। नन्दकै आनन्द भयो,